हेलो हजुर नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। यानि कि नयाँ ब्लगमा आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म तपाईहरुको साथमा। के छ तपाईहरुको खबर, सन्चै हुनुहुन्छ होला? म एकदमै सन्चै छु र आज पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। पक्कै पनि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पुरा आशाको साथमा यो मेरो भिडियो तपाईहरु समक्ष। र आज चाहिँ छ विशेष भन्दाखेरि विशेष केही छैन हैन। म आज घरमै छु अनि घरमै रुममै भनौँ न, घर त अब गाउँमा हो हैन, यो अरूको घर हो, तर अरूको घर भए पनि आफू बसिसकेपछि आफ्नै घर हो, घर मानेर बस्नुपर्छ हैन। अनि आज चाहिँ म के गर्छु भन्दाखेरि, के गर्छु के गर्दिनँ भन्दाखेरि सानो कपडाहरू मेरो मेसिन छ कि रुममा हैन, तर मेसिन भए पनि हैन, यहाँनिर मेसिन छ हैन, यो मेसिनमा चाहिँ म कपडा सिलाउँछु हैन, कपडा सिलाउँछु हैन। तर मेसिन पनि धेरै भएर लिएको हैन, म धेरै राम्रो डिजाइनको कपडा सिलाउनु त आउँदैन मलाई हैन। म अलिअलि सिम्पल साधारण आफूले लगाउने हैन, च्याथे उध्रेको कपडाहरू हैन। पसलमा गयो भने, टेलरहरूमा गयो भने चाहिँ सानो सिलायो भने 50-100 ल्याउँछन् हैन, तर म चाहिँ मेरो मेसिन भएको कारण 50-100 जति पर्छ पैसा त्यो चाहिँ बचत हुन्छ हैन। उध्रेको च्याथेको कपडा म यहीँ सिलाउँछु। र यो मेसिन लिनुको उद्देश्य के हो भन्दाखेरि यही नै हो, आफूले जानेको हैन, अरूकोमा कपडा सिलाउन नलैजाऊ, आफ्नो कपडा आफै सिलाऊ, सकेसम्म अरूको पनि सिलाउने सक्ने हुनु पर्छ भनेर लिएको र सिलाइ सिकेको हो। सिकेको भन्दा नि त्यस्तै हो, त्यो सोचाइ हो। तर पनि मलाई यो सिकिसकेपछि, सिक्ने भन्दा पनि मेरो मनैदेखिको रहर चासो त होइन यो कपडा सिलाउने होइन। जब मान्छेलाई त्यो केही कुराको उपाय हुँदैन नि, बाटो हुँदैन, अनि यही भयो भने सिक्छु केही हुन्छ कि भन्ने सोचमा सिकेको हो। तर मनैदेखि चाहिँ म यो गर्छु है भनेर चाहिँ सिकेको होइन। र त्यही भएर मलाई अहिलेसम्म कुनै कपडाहरू झ्याप्पै सिलाउनु आउँदैन। मलाई यो काम अप्ठ्यारो पनि लाग्छ होइन, जुनै पनि काम सजिलो त हुँदैन नै हुन्छ, तर यो काम चाहिँ एकदम ध्यान दिनुपर्छ नि त, मान्छेहरूको चित्त बुझाउन धेरै गाह्रो हुन्छ। ए कति टाउको दुखे गरी कति मेहनत गरेर सिलाएको हुन्छ, एउटा न एउटा बिग्रेकै खोट देखाइहाल्छन् क्या यो सिलाउने अनि पार्लर जस्तो काममा होइन। अनि मैले यत्तिकै रहरेर यत्तिकै हावामा सिकेको हो क्या यो सिलाइ। अनि त्यही भएर आफूले चाहेको कुरा गऱ्यो भने त्यो सफल हुँदो रहेछ भन्छन्, तर मैले चाहेर गरेको काम पनि सफल भएको छैन। र यो झन् अब नचाहेरै गरेको, तापनि कुनै कुनै कुराहरू नचाहँदा चाहँदै पनि गर्नु पर्दो रहेछ र भागमा पर्दो रहेछ क्या। मेसिन चाहिँ मेरो भागमा परेको हो र यो मैले किनेको पनि होइन, मैले संस्थाबाट, म संस्थामा जोइन भएको थिएँ अनि मलाई उहाँहरूले दिनुभएको मेसिन हो र मलाई धेरै प्यारो लाग्छ। म कपडा पनि हल्का सिलाउँछु होइन, अनि सिलाउने क्रममा अनि यहाँनिर फेरि सिलाउँछु भनेर बसेको थिएँ, अनि अल्छी लाग्यो कि मेसिनमा बस्न नि, अनि खासै सन्चो नि छैन, अनि त्यही भएर अनि यो मेसिन भनेको मेरो साथी हो होइन, मलाई धेरै माया लाग्छ। नसिलाए पनि म एकदम केयर स्याहार गरेर राख्छु होइन। र मैले नचाहँदा नचाहँदै पनि पाएको के, अब उपाय केही पनि नहुँदाखेरि कसरी होला के गरी होला भनेर हो त नि। अब सिकेपछि त केही हुन्छ नि त, अब एउटा उपाय हुन्छ, गरिन्छ होला, राम्रोसँग सिक्यो भनेर सिकेको, तर भएन। अनि अझै पनि आफूले त्यो स्कुल पढ्दाखेरि सफल असफल हुनु होइन, असफल हुनु पनि अब रेगुलर मेहनत गरेर पढेर पनि असफल भएको होइन, नपढेपछि के असफल भइन्छ होइन। अनि अब हरेक दुःख हरेक समस्या आइपर्छ मान्छेलाई होइन, मेरो पनि त्यस्तै भएको हो होइन। अनि मैले नचाहेर पढ्न नचाहेर होइन नपढेको होइन, समस्या त्यस्तै भयो। अनि त्यही भएर काठमाडौँ आउन पर्यो। हरेक दुःख।
सबैलाई हुन्छ, तर मलाई पनि त्यस्तै भयो र मलाई जस्तो अरूलाई चाहिँ नहोला होइन। अनि सिलाइ सिक्दा सिक्दै काठमाडौँ आएँ। अब जेमा पनि पैसाकै अभाव हुने के मान्छेलाई होइन, मलाई भनौँ कि मान्छेलाई सबैलाई हुन्छ, तर पनि मलाई अलिक बढी भयो जस्तो लाग्छ कि मलाई। अनि त्यस्तो भइसक्दाखेरि त्यो गर्छु भनेको पनि मान्छेहरू हिम्मत गर्छन् होइन, मलाई त हिम्मतै नआउने कि। अनि यो काम फेरि मलाई फेरि धेरै रहर भनेको चाहिँ गीत गाउने होइन। अनि अब मलाई त्यो मास्तरनी बन्न रहर थियो होइन, यानि कि टिचर के। अब त्यो त भएन होइन, अब त्यो त गइसक्यो, परेको कुरा हो। र गाउने रहर धेरै होइन, म कति धेरै मन लगाएर गीत गाउँथेँ क्या गाउँघरमा हुँदाखेरि पनि। गीतहरू सुन्दाखेरि यति धेरै मन बहकिन्थ्यो कि मेरो, मैले पनि यस्तै गीत गाउन पाएको भए होइन कस्तो हुन्थ्यो होला भनेर कति सोच्थेँ। काठमाडौँ गएपछि गीत गाउन गायिका बनिन्छ, राम्रो ठाउँ हो भनेर काठमाडौँ आइसकेपछि अब त्यस्तै अब यहाँको माहौल वातावरण मलाई अलि खासै आहा भन्ने लागेन। अनि अहिले त सबै कुरा मारिदिइसकेँ। अब चाहिँ के सोच्नुपर्छ के गर्नुपर्छ भन्ने त मलाई नै थाहा छैन। अब म जे मेरो अगाडि मेरो भागमा जे पर्छ त्यही काम गर्ने हो मैले। जिन्दगीको गोरेटोमा समयले जता लैजान्छ त्यतै जाने हो। अनि त्यस्तो सोचमा छु साथीहरू म होइन। तपाईँहरू के सोच्नुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि अब सोचेको चाहेको सबै कुरा त पुग्दैन मान्छेलाई, तर पनि कुनै कुनै कुरा त पुग्छ नि, तर मलाई केही पनि पुगेको छैन कि होइन। त्यही भएर जिन्दगी भनेको यस्तै रहेछ कि, यस्तो यी हरेक कुराहरू भोग्नु देख्नु सहनु नै जिन्दगी रहेछ। अनि त्यही भएर मैले मेसिन देखाएँ होइन, यो मेसिनको कारण यो थियो कि मैले बाल्यकालमा भन्दा पनि अब म बुझ्ने भइसकेपछि मैले के गरौँ त, अब म पैसा कमाउनु पर्छ, कसरी कमाउँ कसरी कमाउने भन्ने कुरा होइन। अब घरको समस्या अब एकजना मात्र हेरेर नहुने, म पनि केही गर्छु भन्दाखेरि केही उपाय नभएर यही सिकेर यही हुन्छ कि यो भयो भने अलिअलि हुन्छ कि भन्ने आशामा सिकेको, पैसा त्यत्तिकै गयो होइन, तर आफूले भने जस्तो भएन। अनि अब यो सिक्नलाई पनि त्यसै त सिक्नु पाउँदैन नि त, पैसा चाहियो, सिलाउने किन्ने कपडा चाहियो होइन। अब कि त टक्क आफ्नै घरमै बसेर एकदमै ध्यान दिएर यही मात्रै काम गरेको भए चाहिँ, सिक्ने सिलाउने मात्रै काम गरेको भए चाहिँ ध्यान हुन्थ्यो होला होइन। अब त्यो पनि भएन, अब त्यस्तै भयो साथीहरू। तपाईँहरूले कति यस्तो स्याड भिडियो मात्र बनाउँछ होइन, कति मन दुखी पारेको भन्नुहुन्छ होला होइन। मलाई मेरो भाग्यमा सुख हाँसो खुसी नै लेखेको छैन क्या, मलाई यस्तै बोल्न आउँछ कि। अनि गीतहरू पनि म धेरै स्याड गीत सुन्छु अनि गाउने पनि स्याड नै गाउँछु, किनभने तर गाउन चाहिँ मलाई सुहाउँछ क्या स्याड गीतहरू गायो भने, त्यो नाच्ने पाराको झमझम पाराको गीत चाहिँ मलाई अलि सुहाउँदैन। त्यही भएर गीत पनि धेरै स्लो गीतहरू गाउँछु, जस्तो मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया भन्ने यस्तो यस्तो गीतहरू। अनि सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो, यस्तो यस्तो गीतहरू गाउँछु। त्यही भएर मलाई यस्तै यस्तै आइपर्छ जस्तो लाग्छ मलाई त भाइ। हुन त के छ र जिन्दगानी, जे पर्छ त्यही तर्छ भन्न सिक्ने कोसिस गर्दैछु म।
लु साथी, मेरो रुम यस्तो छ होइन। म तपाईँलाई फन फन क्यामेरा घुमाएर देखाइरहेको छु। अनि यता चाहिँ दराज छ होइन, अनि यहाँ चाहिँ काठको दराज छ। यो हो, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ भन्ने। अनि यो फेरि मेरो फोटो कति देखाउँछ भन्छ, यो फोटो के मेरो फोटो खिच्छु म, भिडियो बनाउँछु म होइन। अनि किन भन्दाखेरि मेमोरीको लागि होइन। अब भोलि पर्सि बुढेसकालमा हेर्नुहुन्छ, त्यही भएर है हात तानी तानी। अनि मेरो यो मेकअपको सामानहरू यहाँ छ, जुत्ता छ पारी यहाँनिर, पानी पनि छ। मेरो बिस्तारा यो बेड हो होइन। त्यही हो साथीहरू, अब के बोल्नु के भन्नु छ र, तपाईँहरूले बुझिदिनु होला। बुझेर मन लगाएर अल्छी नगरेर मनदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। मेरो युट्युबको सदस्य धेरैभन्दा धेरै बढाइदिनु होला। अनि युट्युबमा गएर रूपा पुन मगर सर्च गरेर सबैले सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। अनि फलो गरे भलो हुन्छ भन्छ नि टिकटकमा, त्यस्तै के तपाईँहरूले पुण्य हुन्छ मलाई सब्सक्राइब गर्नुभयो भने होइन। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु हुने सबैलाई हेरिदिनुहुन्छ भन्ने आशामा सबैलाई धेरै धेरै धन्यवाद छ। माया गरिदिनु होला, मन पराइदिनु होला मेरो भिडियोलाई। Bye bye. Like, comment, subscribe. Rupa Pun Magar. Bye bye.